हेलो भन्नु त, हेलो बाख्रा। ल साथी हो, यहाँ काँक्रा देखियो। अब यहाँदेखि यसरी बाटो यस्तो भिरालो छ, सबै खोलेको छ खोल्सा, अनि बिस्तारै लाँदाखेरि चढ्दैन। यो पनि 1-2 महिनाको नानी होला, 1 महिनाको नानी बोकेर अनि कसरी यस्तोमा भन्नु त लु साथीहरू। नमस्ते सबैलाई, म नेपाली_राईडर। फाइनली तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ, किनभने अबदेखि निरन्तर भ्लगहरू आउँछन्। जुन भ्लगहरू चाहिँ अब जुन भिडियोहरू चाहिँ तपाईँहरूकै ठाउँको बारेमा, गाउँको बारेमा होइन, एउटा ऐतिहासिक ठाउँहरूको बारेमा, पर्यटकीय ठाउँहरूको बारेमा, एउटा चाहिँ विभिन्न एउटा सम्भावना बोकेको ठाउँहरूलाई चाहिँ म समेट्ने कोसिस गर्नेछु। र मेरो अर्को पनि च्यानल छ समर्पण, र अर्को च्यानलमा चाहिँ म तपाईँहरूले गरेका कृषिजन्य क्रियाकलापहरू भनौँ न, खेतीपाती लगायत पशुपालन लगायत विभिन्न एउटा व्यवसायहरूलाई समेटेर त्यो किसिमको एउटा इन्टरभ्यू टाइपको एउटा भनौँ न हौसला दिने खालको, तपाईँहरूलाई हौसला दिने खालको भिडियोहरू आउनेछ। अर्को च्यानल पनि सब्सक्राइब गर्नुहोला। र यसमा चाहिँ टोटल्ली एउटा ऐतिहासिक ठाउँहरू र पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँहरूलाई एउटा समेट्ने कोसिस गर्नेछु भिडियो मार्फत। र ढिलो नगरिकन अब चाहिँ म मेरो रुमबाट, इटहरीबाट म निस्किन्छु र आज चाहिँ म धरान हुँदै धनकुटा हुँदै म तेह्रथुमसम्म जान्छु। र त्यस पछाडि म तेह्रथुमको यात्रुङ झरना, जुन एसियाकै सबैभन्दा अल्गो झरना भनेर चाहिँ हामीले सुन्दै आएका थियौँ, अब त्यस विषयमा पनि म के हो कसो हो, अहिले दोस्रो कि तेस्रो पनि भन्ने सुन्छु होइन। अब त्यो विषयमा पनि अब त्यहीँका स्थानीयहरूसँग पनि म बुझ्नेछु। र च्यानल सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। यो भिडियो तयार गर्दासम्ममा 1,61,800 समथिङ सब्सक्राइबर हुनुहुन्छ। तपाईँले भिडियो हेर्दाखेरि कति सब्सक्राइबर हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् र आफ्नो ठाउँको अथवा तपाईँलाई हेर्न मन लागेको ठाउँको कमेन्ट गर्नुहोला है, ठाउँको बारेमा कमेन्ट गर्नुहोला भन्दै अब चाहिँ यहाँदेखिको लाग्छु। र मेरो सामानहरू यति ह्याभी भएको छ नि होइन, यो ब्याग, यो ब्याग, यो स्ट्यान्ड, ड्रोनको ब्याग, यता अर्को छ फेरि लगभग। अब म कति कति केजी हुन्छ यो टोटल कति केजी हुन्छ म सबै जोख्छु, तपाईँहरूलाई देखाउँछु है त। कतिको दुःख गर्नुपर्छ, कतिको शास्ति हुन्छ, कतिको पाता कटी खान्छ भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ। मान्छेलाई त्यसै रित्तै हात बाइक कुदाउँदा त कस्तो पाता खान्छ होइन। ठिकै छ, लामो भयो इन्ट्रो, केही छैन, आज पहिलो होइन हौसिएको छु, त्यही नै हो है त। ल फाइनली साथीहरू हेर्नु है, यो पनि बोक्नै पर्छ है, मैले बाइकमा छोड्ने कुरो आएन। अनि यो स्ट्यान्ड भयो, यो म्याट, ड्रोन, यहाँनिर प्लास्टिकहरू, रेनकोटहरू छ, अनि बाइकको टुल्सहरू छ। यो बाइक बाँध्ने भइहाल्यो। यो भनेको यहाँभित्र के छ, चप्पल उयो बाइकको कभर छ, यो ब्याग यति छ। अब म यसलाई जोख्छु कति केजी रहेछ है त, ठ्याक्कै जोख्छु म। ल त्यो च्याटर आउनु त कति केजी भयो?
6 केजी 800 ग्राम, 7 केजी भन्नु, 6.5 किलो।
ल यो 6.5 केजी। भिडियोमा देखाउ न, यो पनि 6 केजी 200 ग्राम। ल 6.5, 6.5 दुना 12, 6 दुना 12 भनेपछि 13 केजी भयो,
12 आधी किलो। ए के हो, 1 किलो 600 ग्राम।
14.5 केजी, 174 ग्राम त यही पनि रहेछ। कति केजी भयो?
13 किलो,
14.5, 14.5 भनेपछि 1 किलो 200 ग्राम पनि यो छ।
14.5 किलो। त्यसलाई पनि अब 3 केजी,
ए 3 केजी, 17, 17.5 केजी
4 किलो,
भनेपछि 18 केजी।
4 किलो।
ल फाइनली साथीहरू 18 केजीको भारी छ। अब यिनीहरू सबै पछाडि बाँध्छु। अनि यो हेलमेट चाहिँ किन भन्नु होला, हेलमेट पनि बोक्नै पर्छ क्या। अब जस्तो हेलमेट मात्रै हटायो भने पनि 1 केजी 800 ग्राम भन्छ, भनेपछि 1.5 केजी मात्रै। यो 800 यो ग्राम त यो हेलमेट गोप्रो झिकेर बोक्यो भने पनि 1.5 केजी कम हुन्छ। भनेपछि जसरी पनि 18 केजीको भारी छ मसँग, होइन त? खरो भयो, पानी खान्छु अब।
अनि अरू कुरा भनेको अब सो फाइनली साथी हाम्रो राइडरजी चाहिँ पहाड भ्लगिङको लागि जाँदै हुनुहुन्छ।
ल
उहाँको चाहिँ के भन्नु राम्रै तरिकाले बितोस् होइन, त्यही भन्न चाहन्छु।
के बितोस्। ल फाइनली 19 केजी टोटल गरेर है, 19 केजी मैले बोकेको सामानदेखि लिएर यो हेलमेट सेलमेट गरेर सबै यिनीहरू स्ट्यान्ड सबै बोक्नै पऱ्यो होइन। त्यो गर्दाखेरि 19 केजी छ र फुल्ली लोड भइसकेको छ
तर जे
मेरो प्यारी है। कस्तो देखियो साथी हो?
हिँड्ने बेलामा आइपुगेछ, खुसी लाग्यो।
ल बस राम्ररी है त, तिम्रो भ्लगलाई पनि अगाडि बढाऊ है।
ल ल ल ए ल ल ल,
अब डाङ टायरमा हावा हेर्दै त केटा हो,
टायरमा हावा ठिक छ ल, योभन्दा बढी भए टायर काट्छ।
ठिक छ ठिक छ मामा, ल बाई बाई
ल
बाई बाई है त, बाई राजा।
ल ल,
यसले फेरि अलग्गै फिल दिन्छ क्या, जब यो हल्लिन्छ नि फिल अलग्गै हुन्छ क्या।
अलग्गै हुन्छ।
म चाहिँ यहाँ एउटा सामान किन्नलाई जाँदैछु है। अझै पनि 1:30 भयो कि 2 भयो ठ्याक्कै मैले हेर्न चाहिँ यहाँ अहिले अब घडी छैन होइन, नारी बजेर यस्तो भुत्ला सुत्ला मात्रै छ है स्याट्टसँगले। यो चाहिँ गोर्खा गल्ली। साथी हो, इटहरीको हावा पानी मौसम यस्तो छ अहिले भनेपछि पहाडतिर त पक्का पानी परिराखेको पनि हुनसक्छ। म चाहिँ अहिले विराटनगर लाइन जाँदैछु होइन, दुई चारवटा सामान यहाँ साना साना चिजहरू किनौँ भनेको खोइ काहीँ पाउँदैन यार। म यताबाट फेरि इटहरी चोक पुरै घुमेर फेरि यता तराईको एकछिन हावा खाँदैछु होइन, एकछिन तराईको हावा खाएर सरर म अनि फेरि पहाडको चिसो, पहाडमा त चिसो हुन्छ क्या अलिअलि त, यहीँ पनि अलिक कुदाउँदाखेरि त पुरै हावाले हान्न खोज्यो है। फाइनली साथीहरू म चाहिँ इटहरी चोकबाट अब चाहिँ उकालो लागेँ है। इटहरी धरान तिनचुरे उम्लिङ माथि मुलखर्क जाने गाडी रहेछ यो, सङ्खुवा सभा होइन त। ल अब चाहिँ बाई बाई इटहरी, भात खाएको छुइनँ यार। फाइनली साथीहरू म इटहरीबाट अगाडि लागेँ। यहाँबाट हिँड्दाखेरि ठ्याक्कै 2 बजेर 50-52 मिनट भएको छ। अब धरान गएर खाना खान्छु, त्यसपछि अनि उकालो लाग्छु म है त। अगाडि क्रस फायर चाहिँ म भेटाउँछु कि भेटाउँदिनँ है। 4 गियरमा 96 97 हाल्दा नि भेटाउँदिनँ त यार साथीलाई त। ए खतरा, कहिले यस्तो बाइक किन्ने यार। नेपाली राइडर हरेक राइडरहरूको यस्तो अफरोड बाइकहरू हुन्छ होइन, मेरो चाहिँ कहिले हुने हो मलाई थाहा छैन है, तर किन्छु किन्न चाहिँ। लाइफमा अफरोड बाइक नभए त के मजा आउँछ र होइन। झन्डै झन्डै बाइकले मिस गर्न खोज्यो त यार। पछाडि आउँदैछ साथी, रेकर्डिङ त भइरहेछ नि हौ कि भएको छैन हौ। आजको भ्लग चाहिँ मैले अब मेरो सोच चाहिँ कस्तो थियो भने अगाडिबाट पनि खिच्छु, अनि माथिबाट पनि खिच्छु भन्ने सोचिरहेको थिएँ होइन, तर म अब सुरु सुरु जान्छु किनभने 3 बजिसक्यो होइन, भात खानु छ धरान गएर अनि तेह्रथुमसम्मको यात्रा हुन्छ आज चाहिँ। अनि भोलि या पर्सितिर ह्यात्रुङ झर्ना जान्छु। त्यो भएर आज चाहिँ मैले माथि ड्रोनबाट फलो गरेर अब यहाँ रिमोट राख्ने सबै मैले बनाएको छु नि त, रिमोट राख्ने बनाएको छु, सेल्फी स्टिक छ, आफू कुदाएको सेल्फीले खिच्ने, अनि योबाट पनि खिच्ने छ होइन, सबै थियो। तर मैले चाहिँ आज टोटल्ली यहाँ बाइकबाट गोप्रोबाट मात्रै गर्छु, यत्तिकै बोलेर है, माइन्ड नगर्नु होला। साथीको बाइकले तानेकै छैन र पनि अझै हानेको हानै छ। ला पानी पर्यो, गोप्रो झिक्नुपर्छ। फाइनली मैले चाहिँ गोप्रो झिकिदिइसकेँ, किनभने यहाँ अस्ति पनि पानी छिरेर त्यो अहिले पनि देखाइरहेछ यार, भित्र पानी देखाइरहेछ, त्यो भएर त्यो झिकेर राख्छु। हेर्नु त, सोचे जस्तो केही हुँदैन क्या। म चाहिँ पुरै ड्रोनले पनि फलो गरेर सेल्फीले पनि होइन, यता यो स्ट्यान्डबाट अगाडिबाट पनि पुरै सोचेको खत्तम। यहीँनिर आउँदाखेरि चारकोसे झाडी यो जङ्गलमा आउँदाखेरि चाहिँ पानीले भेट्यो। अब रेनकोट लगाएर सर जान्छु। अब एकैचोटि म खाना खान्छु अनि उकालो लाग्छु। आजको भ्लग यस्तै गजाङ गुजुङ टाइपको आउन सक्छ, चिन्ता नगर्नुहोस्। आउने दिनहरूमा बिस्तारै सुधार्दै लानेछु। कमेन्ट पनि गर्नुहोला है त, अनि सब्सक्राइब गरेर जोडिनु होला। ल साथीहरू, 4 बजेर 10 मिनट भएको छ। म चाहिँ धरानमा छु। खानासाना खाएर अनि यहाँनिर एउटा लाइट बनाउनु पर्ने थियो, लाइट बनाएर अनि त्यस पछाडि अब चाहिँ धरानदेखिको उकालो लाग्छु। गोप्रो लगाउँ कि नलगाउँ भयो, गोप्रोमा भित्र पानी पसिसकेर छ, त्यो पुरै अब पुरानो छ नि त, त्यो भएर हो। र मेरो यहाँ चाहिँ यस्तो छ गाडीको अवस्था है त, गाडी भन्दा नि क्यारी। ल फाइनल्ली धरानदेखिको उकालो लाग्यो है त। पानी पो पर्न थाल्यो, ए घाम पो लाग्न थाल्यो त यहाँनिर त। अब यस्तै यस्तै घाम लाग्दै हुन्थ्यो सर माथिसम्म पुगुन्जेल घाम त के लाग्थ्यो, अब घाम डुब्ने बेला भइसक्यो होइन। र पनि पानी चाहिँ पर्दैन भन्ने चाहिँ साह्रै राम्रो हुन्थ्यो क्या। एकदम यहाँबाट कस्तो देखिएको छ को नि है, रेकर्ड पनि भएको छ कि छैन, कस्तो दामी देखियो यार। आहा, पानीले भिजेर पनि चिसो भइरहेछ क्या हावाले हानेर अहिले। यहाँनिर पानी परेको बेला चाहिँ यो खोल्साले बहुत अवरोध गर्छ क्या। अब यहाँनिर हेर्नु न, अप्सनै छैन। हो कि त परेसम्मको पुल बनाउनु पर्यो। जा भाइ जा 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 जा। लास्टै जाडो भयो होइन। यहाँ हेर्नु न, मलाई देखाइरहेछ है, म यसबाट खिच्छु ल, हेर्नु है त। सर हान्नु त कस्तो देखियो, म देखियो होइन। ल फाइनल्ली साथीहरू, यहाँ चाहिँ मलाई यस्तो जाडो भयो है। अनि कस्तो बबाल देखियो यहाँदेखि धरान, हेर्न सक्नुहुन्छ है, बबाल दामी।
बाफ्रे यति चिसो छ, यति चिसो छ यहाँ, लास्टै चिसो पो हुन थालेछ त हौ। यो भदौको दिनमा नै यस्तो ज्याकेट नलिकन आएँ, फेरि ज्याकेट लिँदा त फेरि 20 केजीको हुन्थ्यो नि त लगेज, 1 केजीभन्दा त बढी नै छ ज्याकेट, कहाँ 1 केजी मात्रै, 2-3 केजी नै होला। पुरै केही देखिएन क्या, हेर्न सक्नुहुन्छ। यो धरानदेखि थोरै माथि आएपछि यस्तो छ है। यो प्याराग्लाइडिङ हुने ठाउँ जाने बाटो आयो, भेडेटार आइपुग्न आँट्यो है। यस्तो छ मौसम, बाफ्रे भेडेटार त केही देखिएन साथीहरू। हामी त लक्की भनौँ कि अनलक्की भनौँ कि होइन, एक हिसाबमा लक्की पनि हौँ। यसो नेचरसँग यस्तो नजिकबाट चाहिँ हुन पाउनु, घुलमिल हुन पाउनु अर्को हिसाबले चाहिँ अनलक्की पनि हो, किनभने हामीले ड्रोन फुटेजहरू देख्न नपाउने भयो नि त नि साथीहरू। बाफ्रे दिउँसै बत्ती बाल्नु पर्ने पो भएछ त हौ यहाँ त, हेर्न सक्नुहुन्छ। ओ my God, Bhedetar मात्रै देखिन्छ बोर्डमा मात्रै, केही देखिँदैन बाहिर कुहिरो लागेर है। ल welcome to Bhedetar, Sagudi गरी गाउँपालिका, नगरपालिका होइन गाउँपालिका, धरानदेखि नजिक भए पनि यो चाहिँ गाउँपालिका होला सम्भवतः। यस्तो छ भेडेटारको माहौल। आज तिजको व्रतको दिन है, 82 सालको कति 9 गते, आज 10 गते होला, 10 गते हो। फाइनल्ली साथीहरू भेडेटार। अब म यहाँ रोकिराखिनँ जिन्दगीमा होइन, यहाँ मैले रोकिराखिनँ। भेडेटारको मौसम तपाईँहरूले देखिहाल्नुभयो। मेरो थोपडा हेर्न त अब थोपडा देखिराख्नै भएको छ होइन, अरू किन रोक्नु पर्यो र। ड्रोन उडाउँ भने अब यस्तो कहाँ उडाउने होइन। अब यहाँदेखिको अलि तल मूलघाटतिर गएपछि त खुलेकै होला। यो चाहिँ अब ठाउँै यस्तो हो नि त, लास्टै चिसो भइरहेछ आज चाहिँ। कस्तो यो टुर मेरो चाहिँ लगभग लगभग अब धेरै लङ हान्ने कुरा चाहिँ थियो, तर भ्याइँदैन कि जस्तो पो भयो त हौ। घर पनि कहाँ माथिसम्म बनाएको छ यार। धेरै लङ टुर हान्ने चाहिँ योजना हो। मसँग ठ्याक्कै नर्मल खालको ज्याकेट थिएन, त्यो ठुलो भारी ज्याकेट के बोकेर हिँड्नु भनेर नबोकी हिँडेँ। जाडो जाडो पो हुन थाल्यो त एकै दिनमा, पहिल्यै दिनमा। वाह कस्तो खतरा मौसम है आज, बाफ्रे बाफ्रे। यहाँनिर त संसार खाएको छ सेल्फीले, संसार खाएको छ साँगुडी गरी। म चाहिँ नमस्ते झर्ना आइपुग्न आँटेँ होइन। यहाँ पारीको सिनहरू हेर्नु न कस्तो देखिरहेछ होइन, दामी क्या। र यहाँनिर एउटा घर, घारी मात्रै छ, घर चाहिँ छ फेरि है, मान्छेहरू पनि छ जस्तो छ, यस्तो देखिरहेछ। यो गाउँ चाहिँ राम्रो रहेछ है, स्कुल पनि रहेछ यस्तो। यतापट्टि चाहिँ कुकुरहरू चकचक गर्दैछन्। यतिखेर म यो फेदी भन्ने ठाउँ हो होइन, यो जुन मेरो साइडमा बगेको खोला छ नि, म पनि यता पछाडि तराईतिरबाट आएको, तराईतिरैबाट यता पहाडतिर उल्टो जस्तो देखिने क्या। तर भिर त अब जुन माथिबाट जुन भेडेटारदेखि यतापट्टिको पाटाको पानी हो यो हुन चाहिँ, तर झट्ट हेर्दा चाहिँ कस्तो उल्टोतिर बगे जस्तो क्या, तराईतिरबाट पहाडतिर बगे जस्तो देखिन्छ क्या, अचम्म लाग्ने होइन। ओह्रालो उता छ नि त, पहाड जाँदैछु म उता, म आएको त यता पछाडिबाट तराईबाट। अनि यो चाहिँ फेदी भन्ने ठाउँमा जुन यो खोला देख्नुहुन्छ तपाईँहरू नि हिँड्दा यसो विचार गर्नु होला होइन, तपाईँहरूलाई पनि अनौठो लाग्छ क्या। खासमा उँभो पहाडतिरबाट तराईतिर चाहिँ झर्नुपर्ने हो नि त खोला होइन, के कसो हो भन्नु त। हेर्नु यो जुन लेउती कि सेउती खोला भन्छ, अब यहीँनिर देखेको चाहिँ तमोर नदीको पुल पुग्नुभन्दा पहिले नै यहाँबाट चाहिँ राइट लाग्छ ताप्लेजुङ जाने र पाँचथर जाने छोटो बाटो यो हो, कोरिडोरको तमोर कोरिडोर भन्छ यहाँदेखिको। तर म चाहिँ जान्न झुकाइदिएको हल्का रमाइलो। अब आयो तमोर नदी मूलघाट। यो चाहिँ मूलघाट हो। बवाल दामी बनाएर छ त अहिले त यो टाँगेर है। ओहो मूलघाट। ल फाइनली साथीहरू म चाहिँ मूलघाट आइपुगेँ। यो चाहिँ तमोर नदीको पुल। म आएको चाहिँ यतापट्टिबाट। यहाँनिर चाहिँ उखुको जुसहरू पाउँछ, विशेष गरी उखुहरू पाउँछ, बवाल दामी है। र यो चाहिँ तमोर नदी यतापट्टि ताप्लेजुङबाट, ताप्लेजुङ धनकुटा र पाँचथर हुँदै आउँछ। र अहिले त त्यति धेरै बढेको रहेनछ, यसको मतलब एक दुई दिन यता चाहिँ खासै पानी परेको छैन भन्ने हो सङ्केत चाहिँ। अब हेरौँ झरनाहरू चाहिँ कतिको ठुलो छ होइन। र एउटा कुरो यो गुठी टार नेरको यो यति नाथे यो जम्मा 100 मिटर छ कि छैन है। यति बाटो बनाउनलाई बाफ्रे लगभग 12-15 वर्ष हुन आँटिसक्यो यार। म हिँड्दादेखिको यो भुइँचालो जानुभन्दा अगाडिदेखिको हो यो। भुइँचालो 72 सालमा गएको हो, त्योभन्दा अगाडि भत्किएको हो यो बाटो है। 68 सालतिर कि कहिले भत्कियो जस्तो लाग्छ। अहिलेसम्म यो यति नाथे त यार म बरु पहाडको बारी बेचेर लगेर बरु बनाइदिनु पर्यो क्या हो, म त्यस्तो पो लाग्न थाल्यो। फाइनल्ली म चाहिँ धनकुटा आइपुगेँ। यो चाहिँ यता गयो भने धनकुटा बजार जान्छ, तर म चाहिँ बाइपास हिलेतर्फ मोडिएँ। अत्यन्तै चिसो हुन थालिसकेको रहेछ अहिले नै। यो भदौ 10 गते नै यस्तो चिसो छ यार। असोज कार्तिक मङ्सिर पुस माघको जाडो भनेपछि मेरो यात्रा लगभग लगभग छिटै नै। अब हुन त ज्याकेटहरू त अन्त किन्दा नै भइहाल्छ होइन। आखिरी मसँग सानो खालको ज्याकेट छैन, सानो खालको ज्याकेट जतै किने नि भयो। तर भारी चाहिँ अति बढी भयो नि। अब यो स्ट्यान्डहरू अनि पावर ब्याङ्कहरू घटाउने बेला भयो, किनभने दुई दुईवटा पावर ब्याङ्क बोकेको छु 30,000 एमएचको। अनि यताउता स्ट्यान्डहरू पनि धेरैवटा छ, रेनकोटहरू। त्यो भएपछि गाह्रो छ साथीहरू। ओहो श्रीराज श्रीराज श्रीराज। धनकुटाको सल्लाघारी नहेरीको त मजै आएन नि त। सल्लाघारीको दृश्य सननन सननन देखियो है। सल्लाह सुसाको थाहा छ तपाईँहरूलाई, सल्लाह कसरी सुसाउँछ? ल गाइस, म यस्तो ठाउँमा आइपुगेँ है त, हेर्न सक्नुहुन्छ यो पर परको गाउँहरू कस्तो बवाल दामी देखिएको छ होइन।
यो के गाउँहरू होला, सम्भवतः जिन्दगीमा पुगिएला कि नपुगिएला यी गाउँहरूमा है, के थाहा ससुराली नै पनि हुनसक्छ है, भनिहाल्नु चाहिँ हुँदैन। यो गाउँहरू जिन्दगी जीवनमा पुगेला कि नपुगेला जिज्ञासा क्या। यता हिले पनि नजिकै आइपुग्यो, देख्न सक्नुहुन्छ होइन। यो हिलेदेखि म चाहिँ यहाँ छु। तास चिसो भयो अनि एकछिन वेट गरेको। ल साथीहरू, यहाँनिर चाहिँ काँक्रा सट्टसँगले मेरो बाइक त्यहाँ छ। ऊ फोकस क्या खतरा हुन्छ है, फोकस हेर्नु न, या दामी फोकस हुन्छ। काँक्रा खाने हो अनि जाने हो।
फाइनली साथीहरू, यो चाहिँ हिले हो, हिले बजार। यो चाहिँ धनकुटा जिल्लामा पर्यो। धनकुटा हिले खोकुसिन्ता जाने यताबाट, र यो सिधै तोङमा चोकबाट अगाडि लागे म चाहिँ। यस्तो चिसोले हानेको छ, यस्तो चिसोले हानेको छ कसम। प्लिज तपाईँहरू चाहिँ ज्याकेट लगाएर आउनु होला है, ज्याकेट लगाएर अथवा खरवाला जुन भेस्ट हुन्छ त्यो भेस्ट लगाएर आउनु होला। लास्टै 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 रिग्रेट फिल भइरहेछ मलाई चाहिँ, लास्टै रिग्रेट फिल भइरहेछ। खरवाला एउटा ठुलो खालको भेस्ट मात्रै लिएर आएको थियो भने पनि म कस्तो बाँच्थेँ होइन। लास्ट चिसो भयो, अब यस्तै चिसो चिसोमै हिँड्नुपर्ने भयो। अब मुटु च्यु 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 पार्दै पार्दै। यो चाहिँ हिलेको बेलुकी पखको समय। आमामा दिउँसै राति पुरै राति जस्तो छ यार, केही देखिएको छैन साथीहरू। हेर्नु त, तुवालो लागेर केही पनि देखिएको छैन। दिउँसै पुरै लाइट बाल्दा पनि हेर्नु न यहाँ दिउँसै अँध्यारो भयो है साथीहरू, दिउँसै अँध्यारो भयो, देख्न सक्नुहुन्छ। यस्तो छ यात्रा, सजिलो त छैन, यो आफ्नो इन्ट्रेस्टको विषय भएर मात्रै हो, नत्र खासै यो भ्लगिङ स्लगिङ यो पनि ठिक चाहिँ होइन। पुरै हेर्नु न अँध्यारो भएको छ, आकाशै अँध्यारो, सबै अँध्यारो।
साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आजको भिडियो चाहिँ इटहरीबाट सुरु भएर इटहरी परिक्रमा गर्दै त्यस पछाडि तेह्रथुमसम्मको रह्यो र बिचमा चाहिँ रात पर्दै गयो, पानी पनि पर्यो, सबै थोक भयो होइन, ब्याट्री पनि सिद्धियो। त्यो भएको कारणले गर्दा बिचमै भ्लग कट भएको थियो। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अबको आउँदो दिनमा तपाईँहरूकै ठाउँहरूलाई समेट्ने कोसिस गर्नेछु र विभिन्न रमणीय पर्यटकीय तथा ऐतिहासिक ठाउँहरूलाई चाहिँ एउटा ऐतिहासिक धार्मिक ठाउँहरूलाई स्थान दिने मेरो प्रयत्न रहनेछ। र अर्को भिडियोमा मैले सुरुमा पनि भनेको छु, अर्को च्यानलमा चाहिँ तपाईँहरूले गरेका पौरखहरूलाई समेट्ने कोसिस गर्नेछु। विभिन्न कृषिजन्य तथा पशुपालन सम्बन्धी व्यवसायहरू त गर्दै तपाईँ उक्सिनु भएको छ अथवा डुब्नु भएको छ अथवा के भएको छ तपाईँहरूलाई होइन, तपाईँहरूको कुरा समेट्न चाहनुहुन्छ भने समग्रमा तपाईँहरूको व्यवसायलाई पनि एउटा ब्लगको मार्फत देखाउनेछु। सम्पर्क गर्नुहोला, म्यासेज गर्नुहोला, नेपाली_राईडर कमेन्ट गर्नुहोस्। साथै आरके समर्पण छ फेसबुकमा, टिकटकमा यही नेपाली_राईडर नै छ, म्यासेज गर्न सक्नुहुन्छ म्यासेजमा। भन्दै आजको यो ब्लगबाट म बिदा माग्छु। नमस्कार।